खिचौँ त है।
कि भन्न खोजेको क्या मैले चाहिँ उता पश्चिमतिर फर्काएर स्टेज बनाउने भनेको पैसा भए पो त, सपना त छ नि। सपना त के के छ, मेरो सपना सबै सुनायो भने त मान्छे बुङ्गै लड्छ, त्यस्तो सपना छ मेरो भिजन चाहिँ क्या। त्यो सबै सुनायो भने त लड्छ मान्छे।
फोटो खिचौँ त है।
त्रिवेणी चोकमा के कुरा गरेका थियौँ हामीले?
नागरिकताको विषयमा।
नागरिकताको विषयमा। अच्छा
एकैछिन सर, म छोरो बाहिर छ कि।
होइन होइन, के अरे ल्याउनु पर्दैन, रसिकसँग भेटाइदिनु है, एउटा निवेदन दिनु त। दुईजना दुईजना किन?
पैसा पैसा छ उहाँलाई पुनः राख्ने भन्ने।
दुईजनाको चाहिँ किन त नि, एकजना राख्ने हो।
पैसा चाहिँ दुईजनाको गर्छ हजुर।
ओके, अनि के मादल सिक्यो त विद्यार्थीले?
हजुर हजुर सर, सर, भिडियो हुँदैछ
खोइ त सुनाएन मलाई बजाएर।
काम चाहिँ नियमित गर्ने है।
कहिले सुनाउँछ त?
अर्को हप्तातिर।
हो र, कहाँ सुन्नु आउनु म?
हजुर, तल दिपेन्द्रमा सर, दिपेन्द्रमा तयारी गरिरहेको।
अनि दिपेन्द्रमै मात्रै बजाउनु सिकाउने, अरू ठाउँमा चाहिँ नसिकाउने?
होइन, सात ठाउँै छ, सातवटा स्कुल छ सर। त्यहाँ चाहिँ हाम्रो कम्पिटिसन हुँदैछ, मादल कम्पिटिसन कम्पिटिसन।
अच्छा,
काम चाहिँ नियमित हो यसपालिदेखि चाहिँ।
कतिको चासो लियो त विद्यार्थीले?
एकदम धेरै भइरहेको छ, धेरै चासो नानीहरूले सिकि पनि रहेछ, सबै पर्फर्म पनि भइरहेछ।
ल
अनि यो के राष्ट्रपति रणित सिंहमा 3,35,000 पुग्दैन, विवेक दाई सिजन नामले कुल 7 लाख रुपियाँ जम्मा भएर आएर 3 लाख मात्रै राखेको छ, हजार पुग्दैन, यसको लागि के गर्नु हजुर?
ल, यहाँ लेखेर के गर्ने भनेर मलाई सोध्नु, हाकिम मार्फत हुन्छ। ल उसले साइन गरिदिन्छ।
हुन्छ हजुर।
ठोकिन्छ है घुँडा त्यहाँ, त्यो ऊ छ। के छ, के लिएर आउनु ल? ल्याउनु
हाम्रो याक्खा समुदायको
ल बस। ल भनौँ त हेमजी, के हो यो? त्यहीँ बसेर भन्दा पनि भइहाल्थ्यो। ल भनौँ न, के हो यो?
यो चाहिँ याक्खा समुदाय अन्तर्गतको एउटा यो थरगत एउटा कोयोङ्गा थरको एउटा लगभग धरानमा 175 जति घर छौँ। यो चाहिँ एउटा मल्टिमिडियाको तालिमको लागि चाहिँ एउटा यो गरौँ न त, एउटा माग गरौँ मेयर कोषबाट, मेयर साहबको कोषबाट भन्ने खालको।
मल्टिमिडियाको तालिम।
हजुर, भनेर चाहिँ हाम्रो कोयोङ्गाहरूलाई मात्रै नभएर धरानमा रहेका जति पनि सिक्नु इच्छुक रहने याक्खा सबैलाई नै सिकाउँ भन्ने खालको चाहिँ एउटा सरसल्लाह भएर उहाँ हाम्रो अध्यक्षज्यूहरू
अच्छा, कुन प्रकारको मल्टिमिडिया भन्ने बित्तिकै यसको त मिनिङ देखिने।
त्यो हप्ता दिनको जति तालिम गरेर मल्टिमिडिया गरेर
त्यही त, मल्टिमिडिया भन्ने बित्तिकै कस्तो त भनेको क्या?
अब मल्टिमिडियामा माइनर सनेट लेखनहरू अनि यसो पत्रकारिताहरू लाइनको त्यस्तो खालको।
सही सही, त्यो गराउने
हजुर।
गराउने हो, राम्रो कुरा आयो, राम्रो चाहिँ राम्रो आयो। ए ए ए 27।
नदिनुहोस्।
समूहको सुन्नु हजुर, ल सुन्नु,
Inga binda binda.
यो बाहिर छ।
के छ, केही छ सर तपाईँहरूको? केही छ अरू?
त्यसो हामीले गरौँ,
तपाईँ हामी गर्नु
हामीले अब
ल गरौँ, के गर्ने
होइन, एउटा मेयर साहब समक्ष चाहिँ हामीले एउटा बिन्ती र अनुरोध लिएर आएका छौँ।
त्यो? यो यही समूह, ए अर्कै समूह, ओके।
श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय धरान 1217 विषय संस्थागत प्रयोजनका लागि जग्गा उपलब्ध गराइदिने सम्बन्धमा भनेर लिएर आएको छौँ होइन।
यमुना यमुना यमुना
हामी चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घको एउटा टिमबाट र महोदय, प्रस्तुत विषयमा प्रचलित ऐन कानुन एवं अन्तर्राष्ट्रिय महासन्धि समेतलाई परिपालना गर्दै राज्यको सबै तहको नीति निर्माण र कार्यान्वयनमा आदिवासी जनजाति समुदायलाई लक्षित पक्षका रूपमा वैधानिक तौरबाटै प्रतिनिधित्व गराउने प्रक्रिया भए अनुसार आदिवासी जनजाति समुदायलाई हेर्ने राज्यको अङ्गका रूपमा आदिवासी जनजाति उत्थान राष्ट्र प्रतिष्ठान र नेपालभर आदिवासी जनजाति समुदायको वैधानिक साझा संस्था आदिवासी जनजाति महासङ्घ क्रियाशील रहेको सन्दर्भमा धरान उपमहानगरपालिकासँग आदिवासी जनजाति लक्षित नीति तथा कार्यक्रम निर्माणदेखि कार्यान्वयनसम्मै आदिवासी जनजाति समुदायका तर्फबाट अभिभावकीय भूमिका निर्वाह गर्ने यस परिषदको व्यवस्थित कार्यालय स्थापना र परिषदमा आबद्ध सबै सङ्घ संस्थाहरूले सम्पूर्ण आदिवासी जनजाति समुदाय लगायत सार्वजनिक तौरबाट भव्य कार्यक्रम गर्नुपर्ने स्थल हालसम्म नभएको, हाल नपाएको नभएको हाल धरान उपमहानगरपालिकामा विशेष अवधारणा बनी केही पक्षले जग्गा समेत प्राप्त गरिसकेको सुन्नमा आएको, साथै धरान क्षेत्रमा केही खाली जमिनहरू समेत रहेको थाहा जानकारी आएको हुँदा श्रीमान मेयर साहब लगायत धरान उपमहानगरपालिका कार्यसँग यथोचित जमिन माग गर्न परिषद र परिषद आबद्ध सङ्घ संस्थाहरूले मिति 2082 मङ्सिर 14 गते बैठकबाट निर्णय भएको अवगत गराउँदै जमिन उपलब्ध गराइदिनु हुन सादर निवेदन गर्दछौँ भनेर चाहिँ हामीले एउटा पत्र तयार पारेका छौँ होइन।
भेटौँ त यहाँ।
सचिव कर्ण सुनुवार, कोषाध्यक्ष गोमश्री तिखे शेर्पा र अध्यक्ष हेमराज याक्खाज्यू, यो उक्त पत्र हस्तान्तरण गरिदिनु हुन म आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दै उक्त पत्र लिइदिनु हुन आदरणीय मेयर साहबलाई अनुरोध गर्न चाहन्छु।
ल ल ल्याउनु, ल ल्याउनु, ल ल्याउनुहोस्, ल्याउनुहोस् है। ल हस्, ल बसौँ हजुर, धन्यवाद छ, बस्नु, म केही उत्तर दिन्छु यसको। अब यस्तो भयो है साथीहरू, यो पत्र त ठिकै छ, आयो होइन, पत्र त आउनु पनि पर्छ, यहाँ कहाँ छ त। तर यो जग्गा दिने कुरामा चाहिँ हाम्रो धेरै यो अलिक भइरहेछ। भवन बनाउने कुरा होला हो।
हजुर हजुर, कार्यक्रम व्यवस्थापन भवन पनि कार्यक्रम अनि समग्र धरान बाहिर एउटा छ नि त्यो हात्तीवनको एउटा योजना छ नि, हो त्यस्तै खालको एउटा समग्र पूजा स्थल पनि सबै जातीय संस्थालाई मिल्ने हिसाबले भयो भने अझ
पनि कार्यक्रम।
त्यही त भनेको त, यहाँ त एक दुईवटा संस्थालाई पहिला दियो, त्यो देखेर होला सबै लाइन लागेर अब आइराख्नु भएको छ, अहिले चाहिँ रोकिरहेको छ कस्तो।
उत्तम।
त्यो या अब कतिले चाहिँ त्यो याखालाई दियो भन्छ, त्यो याखालाई चाहिँ भवन बनाउनु भनेर दिएको होइन, त्यो डान्स गर्नलाई होइन, त्यो हुन्छ नि, त्यो चाहिँ त्यहाँ खचाखच भयो होइन,
हजुर
अनसेफ एक खालको सुरक्षा पनि तपाईँको चाहिँ नि राम्रो नभएको कारणले नाच्नु नि त तलसम्म भनेर दिएको। कति मान्छेले चाहिँ त्यही चाहिँ याखालाई दियो भन्ने खालको बुझेको रहेछ, त्यो होइन। चुम्लुङ आउनु भएको थियो अस्ति, अनि हामीलाई पनि चाहियो भन्दै हुनुहुन्थ्यो, मैले त्यही इन कमन गर्नु नि भनेर भनिदिएँ। तपाईँहरूलाई पनि त्यही भनौँ कि क्या हो होइन, एउटै मैदानमा सबै खेल्ने क्या होइन। अब मैदान मैदान फाल्टो फाल्टो समुदायलाई दिन थाल्यो, संस्थालाई दिन थाल्यो भने त तपाईँको जग्गा नपुग्ने रहेछ। यो चाहिँ तपाईँको कुन प्रकृतिको कार्यक्रमहरू हुन्छ यहाँ? तपाईँको कार्यक्रम कुन प्रकृतिको कार्यक्रमहरू हुन्छ?
हाम्रो भनेको चाहिँ अब एकदम कार्यक्रम भनेको त्यही प्राकृतिक पूजाकै हो होइन। त्यही एकदम यो Programme हामीले चाहिँ समग्र योजना चाहिँ एउटा भर्सक भयो भने संयुक्त एउटा पूजा आयोजना पनि गर्ने त्यहीँ होइन।
होइन, कुन किसिमको क्या, what type of program?
यो उधौली उँभौली पर्व विशेष पर्वहरू पनि सबैलाई अपनत्व हुने गरी र एउटा कार्यालय पनि हाम्रो महासङ्घको आदिवासी जनजाति महासङ्घको कार्यालय पनि व्यवस्थापन हुने हिसाबले।
त्यही त गर्नु त पर्ने हो, खै कहाँ गर्ने होला?
17मा भन्नुभयो, 17मा कहाँनिर तपाईँले देख्नु भएको छ?
दुई ठाउँ चाहिँ यसो हेर्नु पनि पुग्यौँ होइन। त्यहाँ अध्यक्षज्यू, हामी लगायत स्थानीय एक दुईजना कहाँ चाहिँ उचित हुन्छ भनेर।
भन्नु न कहाँ हो, कहाँ कहाँ पुग्नुभयो?
त्यो म भने एन्फाको अगाडिपट्टि त्यो जुन
हो, त्यहाँ त सबैले मागिरहेको छ कि उद्योग वाणिज्य सङ्घदेखि लिएर हरेक होइन, खस समाजले पनि कति 6 बिघा माग्दै हुनुहुन्थ्यो, अनि त्यो पनि रोकिदिरहेको छु।
त्यहाँ एउटा, अनि अर्को
6 कि 7 बिघा पो भन्दै हुनुहुन्थ्यो।
चाहिँ अब त्यो सर्दोपारी त्यो अहिले जाली बेराले पारिराखेको ठाउँ छ, तर त्यहाँ चाहिँ पहिला ओगटेर बसेका थिए अरे, त्यहाँ त लिसा नम्बर पनि छ अरे भन्ने खालको कुरोहरू छन्।
हुँदैन, हुँदैन त्यस्तो, छैन छैन त्यस्तो छैन, त्यसमा हुँदैन।
त्यसमा चाहिँ अलिक विवाद आउला कि त्यो भए पनि ठिकै हुन्थ्यो। हामीलाई
मैले कस्तो भने उ गर्नु पऱ्यो भनेको खोइ त्यसमा पनि अब त्यसमा चाहिँ जस्तै अब हाम्रो यो कन्सर्टहरू गर्ने ठाउँ छैन क्या, जस्तै पब्लिकमा गऱ्यो वरिपरिको मुटु बिरामीले थर्क्यो है आवाज आयो है भन्छ, कराउन आउनुहुन्छ। अनि सोह्रमा गर्दै गरेको त्यहाँ पनि त्यो कम्प्लेन आउनु आँटेको छ, विद्यार्थीहरू पढ्नुपर्ने 15 दिनसम्म तिमीहरूको हल्ला भनेर यहाँ आउँछ होइन। अनि त्यस्तो एउटा कन्सर्ट बनाउने ठाउँ त्यहाँ बनाउँ कि भन्न खोजेको क्या मैले चाहिँ, उता पश्चिमतिर फर्काएर स्टेज बनाउने भनेको। पैसा भए पो त, सपना त छ नि, सपना त के के छ, मेरो सपना सबै सुनायो भने त मान्छे बुङ्गै लड्छ, त्यस्तो सपना छ मेरो भिजन चाहिँ क्या। अब त्यो सबै सुनायो भने त लड्छ मान्छे। यो सपनाको कुरा गर्दै गर्दै स्वर्ग पुगिन्छ। त्यहाँ चाहिँ उता फर्काएर त्यो बनाऊ कि भनेको, र त्यो बनाइयो भने त्यसैमा प्रयोग गर्न त सकिन्थ्यो
सकियो।
होइन र। एउटा स्टेज बनाउने काला बजारतिर फर्काएर, अनि त्यहाँनिर चाहिँ कत्रो कत्रो साउन्ड सिस्टम कति थुपार्ने, काला बजारले पनि इन्जोय गरोस् न। तर फेरि त्यो पनि साह्रै मान्छेले आफ्नो लागि मात्रै सोचिन्छ, फेरि वन्यजन्तुको लागि त ठिक होइन फेरि होइन, वन्यजन्तुको पनि यो धरती त हो। तर अब पशु अधिकार कर्मी चाहिँ यहाँ कोही नभएको कारणले मुद्दा लाउँदैनन् कि भन्छु त्यो विषयमा होइन, नत्र त पशु अधिकार कर्मीले बिताइहाल्छ। अब तिमीहरूले चाहिँ रमाइलो गर्ने जङ्गलमा, जङ्गलको वन्यजन्तु चाहिँ भनेर आइहाल्छ।
चाहिँ भन्नै पर्दाखेरि नि मेयर साहब, यतिको वर्षसम्म धेरैजना मेयर साहबहरू आउनुभयो, धेरैजना देखिए आउनुभयो होइन।
आउनुभयो, मलाई थाहा छ।
अहिलेसम्म यतिका वर्षसम्म अहिलेसम्म नभएको कारणले गर्दा अहिले तपाईँ नै धरानको नगर प्रमुख हुनुभएको समयमा यति गर्न सकिन्छ कि भन्ने हामी चाहिँ पुरा हामी आदिवासी जनजाति महासङ्घ आबद्ध 13वटै जातीय संस्थामा बैठक बसिवरी यसलाई चाहिँ छलफल गरी गरेको हौँ। यो चाहिँ कुन तरिकाले हुन्छ, कसरी हुन्छ, मेयर साहबलाई हामी अनुरोध गर्न चाहन्छौँ।
त्यही त, त्यहाँ कसो गर्ने, पैसा ए पैसा अरे जग्गा के गर्ने
ठिक्क आज नगरसभा कि कार्यकलाप बैठक पनि के पनि भन्ने सुनाइमा आएको थियो, त्यही भएर चाहिँ आजै कुरा राखिदिनु हुन्छ भन्ने चाहिँ राख्नुहुन्छ भन्ने चाहिँ आशा पनि गरेको छु। मेयर साहब,
अब त्यो त ठिकै हो। त्यहाँनिर अब जग्गा बार्नुपर्ने हुन्छ, भोलि फेरि समस्या त थुप्रो छ क्या, त्यहाँ त्यो निकाल्नु पर्ने हुन्छ, त्यहाँदेखि त्यहाँ लानुपर्ने हुन्छ, थुप्रै छ। उपयुक्त ठाउँहरू नै छैन क्या। त्यो हामीले बारेकोमा चाहिँ त्यस्तो छ। त्यसको अर्को ठाउँमा यतापट्टि तपाईँको चाहिँ नि खोलामा गर्न त सकिन्छ, तर त्यसको लागि दुःख गर्नुपर्छ। खोलाको यतापट्टि क्या उतो जानेको देब्रेपट्टि पनि निकाल्न त सकिन्छ, त्यहाँ थोरै, त्यत्रो ठुलो त चाहिएको होइन नि तपाईँहरूलाई
2-4 कट्ठा 4-5 कट्ठा त सबै जातीय संस्थाहरूलाई हुने गरी चाहिँ हुन्छ।
होइन।
हालसम्म अब कार्यालय व्यवस्थापन पनि छैन कि महासङ्घको, अनि धेरै वडाबाट पनि यो कुराहरूलाई अलिक मध्यनजर गर्नु भएन। अनि यही अवस्थामा
कार्यालयहरू त अब छैन नि, कार्यालय त नि छैन।
हाम्रो पनि कार्यालय छैन।
फेरि यो तपाईँको किन नभएको भन्दाखेरि चाहिँ थुप्रै सङ्घ संस्थाको भएकोले हो क्या। त्यो स्पेसिफिकको चाहिँ छ नि होइन, जस्तै यायो खाएको छ, तपाईँहरूको पनि छ त्यस्तो।
हजुर
अब यो चाहिँ एउटा ठुलो हो, त्यो सार्वजनिक कसले के अरे चासो लिन्छ र भन्ने हो, त्यो भएको।
त्यो माथि बनिएको चाहिँ अब सङ्ग्रहालयकै रूपमा जाने भयो त्यहाँ चाहिँ।
अनि त्यो सङ्ग्रहालय चाहिँ के हुँदैछ? म त त्यहाँ त पसेको पनि छुइनँ।
अब
लु यो दिनुहोस् त तल प्रशासनमा।
यो पनि एउटा यहाँ छिमेकी।
प्रशासनमा दिनु ल। सङ्ग्रहालयमा चाहिँ के हुन्छ, के छ त्यहाँ साथी बाबु?
सङ्ग्रहालयमा त अब विभिन्न संरचना पनि अब त्यहाँ हेरिदिनुहुन्छ।